तिमी जुन तारा भन्छौ म तिमीलाई हेरी रमाउँछु, तिमी साथ जुनी साथ दिने कसम राख म निभाउँछु। आकाशमा तारा त लाखौँ छन् होला, तर चम्किने सितारा मै भनुला। हेलो गाइज, welcome मेरो भ्लगमा, प्रतीक घाङ्रा एमएसआर भ्लगमा welcome छ गाइज। म चाहिँ अहिले टक्क होइन नयाँ, यो चाहिँ चस्मा चाहिँ मेरो नयाँ हो गाइज होइन, भर्खर अहिले आइपुगेको। चस्मा लगाएर टक्क म चाहिँ बाहिर निस्किँदैछु। बाहिर पनि यसो फ्रेस हुन, गेम खेल्न हो खास चाहिँ। जापानिज र भेटनामीहरूसँग हामी गेम खेल्न जान्छौँ प्रायः जसो कम्पनीको साथीहरूसँग होइन गाइज। अब म चाहिँ हिँडेँ साइकलमा होइन, मेरो साइकल चाहिँ यहाँ साइडमा छ है। साइकलहरू थुप्रो छ गाइज यहाँ। यो साइकल चाहिँ हो कम्पनीको नाममा दर्ता छ, अरू चाहिँ चलाउनु मिल्दैन। ल गाइज, म चाहिँ अब मेरो यात्रा सुरु हुन्छ। ल हेर्दै जानुहोस्, ठाउँहरू म देखाउँदै जान्छु, गेम खेल्ने ठाउँसम्मको म भिडियो बनाउँछु है त। गाइज भिडियो चाहिँ अब सुरु हुन्छ होइन। टक्क यस्तो छ गाइज यहाँ चाहिँ, टक्क एकान्त सुनसान दामी छ, जस मजा लाग्छ है यो ठाउँमा बस्नु पाउँदा। हावापानी चाहिँ दामी छ, सुन्दर शान्त वातावरण छ। गाइज म चाहिँ अलि एक हातले मात्रै चलाइरहेको छु, हुन त हात छोडेर पनि चलाउँछु, तर अलिकति यहाँ केटाहरूले गर्दाखेरि अलिक आफू नै डेन्जर पनि छ, लड्यो भने गाह्रो हुन्छ, साथीहरू लड्यो होइन, त्यही भएर लड्यो भने काम गर्न सकिँदैन। टक्क गाइस यो चाहिँ मेरो साइकल हो होइन, यस्तै ठाउँ छ। ओके, मलाई साथीले छोडेर गइसक्यो, त्यही भएर म अलिक फास्ट जानुपर्ने हुन्छ। अब म एकदम ओह्रालो बाटो छ यहाँ, एक हातले मात्रै दाहिनेको मात्रै ऊ लाउँदाखेरि कस्तो डेन्जर हुन्छ कि के हो होइन। ओ यार लास्टै ग्याङ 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 गरेर यार। ओइ आमामामा गाह्रै भयो यार, गाह्रो। यहाँ चाहिँ ल यहाँ आइपुगेपछि मलाई डर भएन गाइज। अब म जान्छु त्यहाँदेखि यहाँ आउन ल निस्किन 2-4 मिनट लाग्छ, झर्नलाई एकैछिनमा रहेछ यार। म बल्ल तल्ल झरेको छु गाइज। यहाँ जापानमा चाहिँ यता खेतीयोग्य जमिन चाहिँ धेरै छ, धान रोपिसकेको अवस्था छ। हिजोसम्म बाँझो हुन्छ है, अस्तिको दिन बाँझो थियो भने एक दिन दुई दिनपछि हेर्दा पुरै धान रोपेर हरियो भइसक्यो क्या यहाँ चाहिँ। यस्तो हुन्छ नि यहाँको प्रविधिको विकासले गर्दा चाहिँ जस जनशक्ति कम जनशक्ति र थोरै लगानीमा बहुत आम्दानी, त्यही भएर रमाइलो छ। त्यही भएर जापान अगाडि छ, ताकि यिनीहरूले चाहिँ अनुसन्धान, खोज अनुसन्धान प्रविधिमा चाहिँ यिनीहरूले धेरै दिमाग लगाएछ, त्यही भएर धेरै अगाडि छ। हामीलाई चाहिँ अब यति खेत रोप्नको लागि खेताला बोलाऊ, खन जोत, हामी त यता के अरे गोरुले जोत्छौँ, तराईतिर रागाले जोतेको पनि देखिन्छ होइन। ए साथी पर मलाई पर्खिरहेछ होइन, म आइ नै सकेँ त, म आएँ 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 आएँ। यहाँ चाहिँ सबै कुरा मेसिनले एकैछिनमा हुन्छ होइन, घाँस काट्नेदेखि लिएर यहाँ सारा कुरा मेसिनले नै गर्ने हो क्या गाइस। यहाँ चाहिँ नेपालमा जस्तो हातले गर्नु पर्दैन। यो प्रविधिको विकास को खोजी पक्कै हुन्छ, हामी अगाडि बढ्छौँ। जङ्गल पनि दामी, जुनसुकै महिना होस् यहाँको जङ्गल यस्तो हरियाली हुन्छ कि। ओ यहाँ यहीँ अस्ति ए धानको बिउ रहेछ गाइस, यहाँ चाहिँ रोप्नु बाँकी रहेछ। म अलिक फास्ट जानुपर्ने हुन्छ ताकि गेम खेल्न फेरि समयमा पुगेन भने गाह्रो हुन्छ नि त। यो चाहिँ चर्च हो कि के हो? यहाँ चाहिँ कहिले मान्छे पनि देखेको छैन हुन चाहिँ। ए गाइज एकैछिनमा हो क्या है यहाँ। अब हाम्रोतिर चाहिँ अहिले रोप्ने बेला भएको छैन जस्तो लाग्छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिका हो मेरो घर चाहिँ, काहुले सालाम्बो। यहाँ चाहिँ म लड्न पनि सक्छु, त्यही भएर म अलिकति फोकस चाहिँ बाटो र मेरो ड्राइभलाई नै दिन्छु होइन, र गफ पनि गर्दै जान्छु। अरू त के र, यहाँको यी बाटो घाटो, खेत, खोल्सा, तल खोला होइन। मैले नेपालमा हुँदा सुनेको थिएँ कि जापानमा चाहिँ नालीमा जुन ढल बग्छ नि त्यहाँ चाहिँ माछा पाल्ने खालको हुन्छ भनेर हो रहेछ क्या। ल यहाँ चाहिँ म गाडी रोक्नुपर्ने हुन्छ गाइज, तलबाट आइरहेको छ होइन गाडी होइन, साथी चाहिँ अगाडि गइसक्यो। के गर्ने, रुल्समा चल्नै पऱ्यो, यिनीहरूले मलाई छोड्दैन। जेब्रा क्रसिङ पनि छैन, म इलिगल्ली जानुपर्ने हुन्छ। म चाहिँ तल गएर फर्किनु पर्ने हो, तर माथिबाट पनि गाडी आएको छैन। म सुइँ जान्छु, सुइँ जानु भनेको तलबाट पनि गाडी आइहाल्यो। ल अब चाहिँ म तलबाट गाडी चाहिँ आयो, तर म बाटो कटेँ। यो चाहिँ हाम्रो लस गाइज। यहाँ यो चाहिँ मलाई सबसे दामी लागेको हो कि यो घरको छेउमा खेत। अस्ति त पुरा स्विमिङ पुल कि पुरा उ जस्तै देखिरहेको थियो यार, पोखरीको छेउमा या समुद्रको छेउमा घरहरू जस्तो। यहाँ फुल फुलेर है, मेरो मायालुलाई सम्झेँ अहिले चाहिँ यो फुल देख्दाखेरि। फुलभन्दा राम्री, जुनभन्दा राम्री, यो फुल टिपेर दिन मन छ नि, के गर्ने होइन। जङ्गल हेर्दाखेरि यस्तो दामी। म साथीले छोडेको अवस्था छ। यो हेर्नु गाइज, फुल कस्तो राम्रो छ। वाउ, न घर वरिपरि त्यस्तो घर छैन बाटा, तर पनि डेकोरेसन चाहिँ दामी छ। घरको वरिपरि त झन् यहाँ दामी नै बनाएको हुन्छ होइन, बगैँचा यति सफा राखेको हुन्छ कि। अनि गाइज यो घरमा चाहिँ भेटनामु जिनहरू बस्छ, केटीहरू होइन, कहिलेकाहीँ बाटोमा हिँड्छ, बोलाइन्छ है। अब त्योभन्दा अरू चाहिँ नभनौँ। यहाँ चाहिँ अलिक मलाई डर लाग्छ, त्यही भएर म ड्राइभतिर ध्यान दिन्छु। ल यहाँ चाहिँ सानो पुल छ, मुनि खोला छ, लड्यो भने फेरि गाह्रो हुन्छ। गाइज म गएँ, मेरो चार गियरमा छ मेरो अहिले बाइक चाहिँ, मेरो गियर 4मा। ओके, तर म स्लो छु, भिडियो बनाउँदै अलिकति अप्ठ्यारो पनि भएको छ नि त। अलिक फास्ट जाने हो भने धेरै समय नलाग्ने हो। उता चाहिँ मेन रोड, म चाहिँ भित्रको बाटो हिँडिरहेको छु होइन। मेन रोड चाहिँ अलिक पर छ यति, अनि गाह्रो भइहाल्छ नि यस्तो भएपछि त। यो चाहिँ उता मेन रोडको बाटो अलिक साइकलमा अलिक ठाउँ ठाउँमा रोकिनु पर्ने, झर्नु पर्ने, त्यस्तै त्यस्तै भएर चाहिँ यो हामी चाहिँ जहिले यही बाटो हिँड्छौँ, भित्रको बाटो। यहाँ खासै गाडीहरू हिँड्दैन, रिल्याक्स हिँड्ने हो कि। गाइस भिडियो हेर्दै जानुहोस्, यस्तै छ जापान। के छ र यहाँ है, स्रोत साधन केही छैन। यस्तै ठाउँलाई बनाएको छ, राम्रो बनाएको छ। बनायो भने हाम्रो नेचुरल ब्युटी छ नि नेपाल त, नेचुरल ब्युटी, प्राकृतिक सुन्दरतामा भरिपूर्ण देश नेपाल भनेर विश्वले नै चिन्छ प्राय। जापान भनेको त नेपालमा नभएको जापानमा त्यही हो, एउटा समुद्र हो होइन। तर पनि यो ठाउँमा प्रविधिको विकासले गर्दा बाटोघाटो, पुल पुलेसादेखि लिएर भौतिक विकासमा चाहिँ हामीले जापानलाई धेरै माथिल्लो लेभलमै सोच्नुपर्छ र छ। यो कुरालाई चाहिँ हामीले स्वीकार्नै पर्छ, ताकि हामी त्यो लेभलसम्म अहिले पुगेको छैनौँ। हामीले कतिले सोचेकै छैनौँ होला, हाम्रो सोचाइमै छैन जुन कुरा जापानले आजभन्दा धेरै वर्ष अगाडि नै बनाइसकेको कुराहरू छ। ओ हो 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 हो, यहाँ चाहिँ ट्याक्सी स्ट्यान्ड हो गाइस होइन। अलिकति आबुनाइ चाहिँ आबुनाइ नै भन्छ जापानमा, के अरे फोनमा बोल्दै साइकल चलाउनु, एक हातले मात्रै साइकल चलाउनु, यस्तो कुराहरू अलिक के अरे दामै भनेको छ। तर के गर्नु, रुल्स हल्का हुनु त आफ्नो आफूलाई रिस्क लिएर गरिरहेको छु, मलाई के नहोस्। यहाँ माथि घर छ होइन एउटा गाइज, घरको तल यस्तो दामी बनाएको छ, माथि गयो भने कस्तो होला, के को बोर्ड थाहा छैन। यो कुन फुल हो, यस्तो मजाले फुल्छ कि, यहाँ फुलेको छ गाइज। मनै लोभ्याउने मान्छेको कलाहरू, जुन कुरा चाहिँ प्रकृतिलाई उसले युज गरेर उपयोग गरेर बनाएको कुराहरू हेर्न लायक छ। जापान बसाइ। यहाँ तल चाहिँ सोलरहरू छ। यो सोलरको काम चाहिँ के होला मैले बुझ्न सकेको छुइनँ। यसले चाहिँ के कुरालाई मद्दत गर्दो रहेछ। जहीँ पनि विद्युत छ, तर ठाउँ ठाउँमा यो सोलरहरू पनि यसरी एकै ठाउँमा धेरैवटा सोलरहरू जम्मा गरेको हुन्छ। सायद के को लागि हो थाहा छैन होइन। ला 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 दर ना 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 ए हा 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 ए म। अब यहाँ चाहिँ त्यहाँबाट हेर्नुपर्ने हुन्छ, माथिबाट गाडी आयो कि आएको छैन, गाडी आएको छैन जस्तो छ गाइस। म गएँ, माथि ठुलो होटल छ। जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको। त्यो गाडी त्यहाँ आइरहेको रहेछ होइन स्पिडमा। यहाँ माथि चाहिँ जापानिजहरूको भगवान् बस्नुहुन्छ है। म हेर्छु मेरो जुन तिम्रो नजरको। यहाँ चाहिँ रोड नपुगेको, बिजुली बत्ती नपुगेको कहीँ पनि छैन होला। सानो बाटो, कुनै घर छ भने त्यहाँ सानो बाटो पुऱ्याइदिएर हुन्छ कि होइन, पुगेकै छ जहीँ पनि। जापानबाट सिक्नुपर्ने धेरै कुराहरू छ। मैले धेरै कुराहरू प्रत्यक्ष रूपमा भोगेको छु, देखेको छु, कोही त गरेको पनि छु। तर सबै कुरा गर्नको लागि पहिलो कुरा त मान्छेको विश्वास, आत्मविश्वास हुनुपर्ने रहेछ। अनि त्यसपछि दोस्रो कुरा त्यसलाई सपना देखिन्छ, त्यो सपना पुरा गर्नको लागि एकचोटि के अरे मूर्खै हुनुपर्छ, एकोहोरे नै हुनुपर्छ कि जस्तो लाग्छ। अनि त्यसपछि पैसाको आवश्यक पर्ने रहेछ। पैसा बिना भौतिक विकास गर्न चाहिँ गाह्रै छ।
भौतिक विकास भनेकै पैसा हो। मलाई गाडी स्लो आएको छ, तर म अलिकति अहिले चाहिँ डेन्जरै थियो है, तर पनि कटेको छु। काठमाडौँमा यस्तो चाहिँ अब भित्रको बाटो हो गाइस, अब धेरै छैन, म गन्तव्यको नजिक नजिक छु है गाइस। धेरै समय नलाग्ने रहेछ, अब एकैछिनमा पुगिन्छ। यहाँ चाहिँ तर कोही छैन, कोही देखिँदैन जापानिजहरू। सहर बजारमा मात्रै देखिन्छ, यो गाउँघरमा चाहिँ एउटा देख्दैन। यिनीहरू मान्छे केमा बिजी हुन्छ यति धेरै। कन्निचिवा साक्का सुरुको त मलाई धेरै बोल्नु आउँदैन होइन, धेरै बोल्नु आउँदैन होइन। यहाँ चाहिँ अब भिडियो लिन चाहिँ पर्मिसन माग्नुपर्छ अरे। कति सुनेको पनि छु मैले, पर्मिसन बिना भिडियो खिच्दाखेरि पुलिसले समातेको कुराहरू। फेरि त्यही भएर अलिकति म सचेत नै छु यो विषयमा। यहाँ हिजो अस्ति भर्खरैमा चाहिँ आलुको बोट यति ठुलो ठुलो थियो, अहिले यी अब के गर्न लाग्यो यहाँ। अब एक दुई दिनपछि म आउँछु अनि यो बाटो हिँडिरहने मान्छे म। यता चाहिँ के होला, यो सब खेतीहरू गरेको छ। खेतीयोग्य जमिन चाहिँ यस्तो दामी छ कि जापानमा। उसले सायद त मेरो विचारमा जापानले खाद्यान्न पनि बाहिरबाट ल्याउँदैन होला, देशकै उत्पादन नै खान्छ होला, देशकै उत्पादनले नै उसलाई पुग्छ होला। बुलेट ट्रेन पनि गएका चाहिँ यस्तो संसारको सबसे फास्ट ट्रेन हो क्या यो चाहिँ, बुलेट ट्रेन चाहिँ। यहाँ चाहिँ उसलाई चाहिँ धेरै माया गर्छ यहाँको मान्छेले। हाय ओहो, यहाँको पेटलाई चाहिँ धेरै माया गर्छ। कसैले बाटोतिर देख्छ, कसैले डग डोराएर हुन्छ, कसैले क्याट। यति धेरै माया छ कि यिनीहरूसँग। जापानको एउटा यस्तो ठाउँ पनि उहाँ नेपालमा हुँदा सुनेको थिएँ, के अरे एउटा इचिको होला सायद, डग र एकजना मान्छेको स्टोरी, रियल स्टोरी त्यो चाहिँ। एउटा डगले चाहिँ मालिकलाई 8 वर्षसम्म ट्रेन स्टेसनमा कुरेको होइन। मालिक चाहिँ अब घरदेखि ट्रेन स्टेसनसम्म डगले उता काम गर्ने समयमा पुऱ्याउनु जाने, उताबाट ठक्क आउने समय लिनु जाने। तर एक्कासी उसको मालिक चाहिँ शिक्षक हुन्छ होला सायद मालिक। अनि मालिक एक्कासी एक दिन विद्यार्थीहरूलाई पढाउँदा पढाउँदा ढल्छ, हार्ट एट्याकले होला सायद, ऊ ढलेको ठाउँमै उसको मृत्यु हुन्छ। र डगलाई नथाहा पाओस् भन्नको लागि त्यहाँ मान्छेहरूले कता कता लुकाएर लान्छ है, कसरी लान्छ। अनि ऊ चाहिँ डग चाहिँ मालिक आउने आशामा ऊ हरेक समय जान्छ तर आउँदैन, जान्छ आउँदैन, वर्षौँ बित्यो आउँदैन। जापानमा त जाडोमा लास्टै जाडो हुन्छ, हिउँ पनि पर्छ होइन। हिउँ पर्दा पनि, हिउँ पर्दा होस्, लास्टै गर्मीमा होस्, तर उसले त्यो ठाउँमा यति मालिक आउने आश यति कुर्छ, लास्टमा बुढो हुन्छ होला अनि त्यसपछि मर्छ होला जस्तो लागेको थियो। माया खास हामी मानव जाति हो हामी, तर जीवजन्तु वनस्पतिसँग हामीले जान्यौँ भने त्यो छुट्टै खत्रै लास्टै दामी प्रेम हुन्छ होला क्या, माया हुन्छ होला क्या।
यहाँ चाहिँ राम्री फुच्ची केटीहरू आउँदैछ। चिवा सानो बच्चाहरू यहाँ चाहिँ झुक्ने, चिनेको होस् नचिनेको होस्, हामी झुक्ने चलन छ यहाँ चाहिँ। कोनिचिवा भन्ने, अहिले चाहिँ दिउँसो कोनिचिवा भन्ने, बेलुका कोनबानुवा भन्ने, बिहान चाहिँ ओहायो गोजाइमास भनेपछि सक्यो। मलाई भाषा राम्रो आउँदैन गाइस। म चाहिँ अब गन्तव्यको नजिक छु, नजिक छु, नजिक छु। यो एउटा यहाँ यो चाहिँ गुड डे हो, सपिङ स्पोट। ओहो, अहिले चाहिँ मलाई पेलेरै लग्यो। यहाँदेखि म भित्र छिर्छु अब। ओहो, म यहाँदेखि भित्र छिर्छु, यही भित्र गेम खेल्ने गाइस। उडी उडी जान्छ कि म भिडियो बनाउने ढिलो भयो गाइज होइन, साथी रिसाइसक्यो होला। अब म देखाउँछु, ग्राउन्ड देखाउँछु भिडियोलाई। अब धेरै छैन ल, थोरै म ग्राउन्ड देखाउँछु। अब खेलेको भिडियो चाहिँ क्यामराम्यान छैन, त्यही भएर खेलेको भिडियो चाहिँ नआउन सक्छ ल। ओहो, सब आइसकेछ ल। ए हो गाइस, सब भियतनामी जिनहरू जस्तो छ। ल फाइनल्ली साथीले यहाँ गरिसक्यो। ल यही हो गाइस हाम्रो फुटबल ग्राउन्ड चाहिँ फुकुमारू, फुकुओकाको फुकुमारू भन्ने ठाउँमा छ। भियतनामी जिनहरू सबजना 1 2 3 4 5 6 7 8 9 10। ल म आएँ। ल सब भियतनामी जिनहरू, हामीलाई भाषा चाहिँ आउँदैन, उनीहरू पनि टाटाङ र टुटुङ भन्छ, हामी पनि आफ्नो भाषाबाट देखेको गर्छौँ। जापानिज पनि खासै आउँदैन होइन। ल गाइस ठिक छ। यो चाहिँ मेरो साइकल। यो केटा चाहिँ दामी खेल्छ है गाइस, तर ओहो गोलै हानिदियो। What? Okay ल, bye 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 bye. ल म आएँ ल।